नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख हेडलाइन्स। दार्जिलिङ पहाडका वनबस्तीका मानिसहरूलाई मालिकाना अधिकारी दिनुपर्ने गोजमुमो कोअर्डिनेसनको माग। मिडिया फेडरेसन अफ इन्डियाको सिक्किम शाखा गठन। कालिम्पोङ ताइक्वान्डो दोजाङद्वारा खेलाडीहरूको बेल्ट प्रमोसन परीक्षा सम्पन्न। अब समाचार विस्तारमा। दार्जिलिङ पहाड क्षेत्रमा अवस्थित 105वटा चिया बगानको मोट 1,03,422.32 एकड़ जमिनमध्ये 35,233 एकड़ जमिनको मालिकाना अधिकार यी चिया बगानमा बसोबास गर्दै आइरहेका रैथानेहरूलाई दिनुपर्ने गोजमुमोद्वारा गठित पर्जा कोअर्डिनेसन कमिटीले पट्टाको माग गरेको छ।
कमिटीले डीआईको जमिन साथै सिन्कोना बगानको जमिनको पनि यसरी नै हिसाब निकालेको बताएको छ। कमिटीले सरकारको कानून अनुसार नै चिया कमानका बासिन्दा साथै अन्यलाई तिनीहरू बस्दै आएको जमिनको मालिकाना अधिकार दिनुपर्ने माग गरेको छ। कमिटीले निकालेको हिसाब अनुसार जीटीए क्षेत्रमा 105वटा चिया कमान छ, जसको मोट जमिन 1,03,422.32 एकड़ रहेको छ। जसमध्ये 24,191.19 एकड़ जमिनमा चिया श्रमिकहरूको घर, कोठेबारी, सुँगुर, बाख्रा, गाई बस्तुको खोर र गोठहरू रहेको छ। यसबाहेक 11,042 एकड़ जमिनमा खेतीबारी छ भने 46,233.23 एकरमा चियाको बोट छ।
यो कमिटीको एउटा मिटिङ आज हाम्रो केन्द्रीय पार्टी कार्यालयमा सम्पन्न भएको थियो। अनि यो कमिटीको मिटिङ भइसके पश्चात आज पर्जापट्टा कमिटीले आज पर्यन्त ठाउँ ठाउँमा गएर विभिन्न प्रकारको जमिनहरूको रूपरेखाहरू तयार गरेर हामीले आज यसको एउटा मेमोरेन्डम बनाएर जीटीएका वर्तमान जो अध्यक्ष हुनुहुन्छ श्रीमान विनय तामाङज्यूलाई आज हामीले यो मेमोरेन्डम बुझायौँ।
पत्रकारहरूको पञ्जीकृत राष्ट्रिय सङ्गठन मिडिया फेडरेसन अफ इन्डियाको विभिन्न कार्यक्रमहरूबीच सिक्किम शाखा शनिबार गठन गरियो।
सिक्किमको जनता भवनमा आयोजित एउटा कार्यक्रमबीच एमएफवाईका राष्ट्रिय अध्यक्ष अरुण शर्माले संगठनको सिक्किम शाखा गठन भएको घोषणा गरे। यसका साथै आज नै तिनले नेपाली दैनिक समय दैनिकका वरिष्ठ संवाददाता दिल्लीराम दुलाललाई सिक्किम शाखाको अध्यक्ष मनोनित गरिएको पनि घोषणा गरे। सिक्किम सरकारको अन्य पछौटे वर्ग बोर्डका अध्यक्ष टीएन शर्मा मुख्य अतिथिको रूपमा आजको कार्यक्रममा दुई चरणमा विभाजन गरिएको थियो। पहिलो चरणमा एमएफवाई सिक्किम शाखा र शाखा अध्यक्षको घोषणा गरिएको थियो भने दोस्रो चरणमा संगठनद्वारा राज्यका 6 जना पत्रकारहरूलाई सम्मान जनाइयो। सम्मानित पत्रकारहरूमा न्योमा च्यानलका वरिष्ठ संवाददाता केके छेत्री, समीर टाइम्सकी संवाददाता रेविना राणा, हिमालय दर्पणका वरिष्ठ संवाददाता अम्बर गुरुङ, सिक्किम एक्सप्रेसका समीर हाङ लिम्बू, दैनिक समयका जगन दाहाल र हाम्रो प्रजाशक्तिका पश्चिम जिल्ला संवाददाता मधु शर्मा रहेका छन्।
सिलगढी नगर निगमको 23 नम्बर वार्ड काउन्सिलर कृष्णचन्द्र पालले चतुर्थीको अवसरमा शनिबार गरिबहरूलाई निशुल्क वस्त्र प्रदान गरे।
सिलगढी नगर निगमको 23 नम्बर वार्ड काउन्सिलर कृष्णचन्द्र पालले लगभग 500 गरिब महिला र पुरुषलाई निशुल्क वस्त्र वितरण गरे। यस अवसरमा आयोजित कार्यक्रममा वार्डका विशिष्ट नागरिक तथा वार्ड कमिटिका सदस्यहरू उपस्थित थिए। पूजाको अवसरमा नयाँ वस्त्र पाउँदा गरिब मानिसहरूले खुसी भएर वार्ड काउन्सिलर कृष्णचन्द्र पाललाई आशीर्वाद दिए।
सिलगढी गायत्री परिवार युवा ग्रुपले यहाँको Hindi High School for Girls स्कुलमा शनिबार वृक्षारोपण कार्यक्रमको आयोजना गर्यो।
उक्त संस्थाद्वारा आयोजित यस परियोजना अन्तर्गत सिलगढी हिन्दी हाई स्कुलका वृक्षारोपण कार्यक्रम गरियो। यस कार्यक्रममा स्कुलका शिक्षिकाहरू लगायत विद्यार्थीहरूले सहभागिता जनाएका थिए। उक्त स्कुलका विद्यार्थीहरूलाई वृक्षारोपणसँगै वृक्ष मानिसहरूका लागि अनमोल रहेको पनि जानकारी गराए। यसका साथै वृक्ष लगाएर प्राकृतिकको संरक्षण गर्न सकिन्छ, साथै वृक्षको रक्षा गर्नु प्रत्येक व्यक्तिका लागि आवश्यक रहेको बताए। गायत्री परिवारका युवा ग्रुपका सदस्यहरूले समाजको हित र पर्यावरण संरक्षणका लागि दीर्घदिनदेखि काम गर्दै आइरहेको र निरन्तर गरिरहने बताए।
मालबजार एसएसबी 46 बटालियन जवानको तत्वावधानमा जलढका थाना अन्तर्गत गैरीबास इलाकामा निशुल्क स्वास्थ्य शिविरको आयोजना गरियो।
मालबजार एसएसबी 46 बटालियन जवानले सीमान्त क्षेत्रका मानिसहरू लगायत विद्यार्थीहरूलाई निशुल्क चिकित्सा उपलब्ध गराउने उद्देश्यले उक्त शिविर आयोजना गरेको बताएको छ। उक्त क्षेत्रका 3वटा विद्यालयहरूमा अध्ययनरत विद्यार्थीहरू लगायत 150 जना स्थानीय मानिसहरूले यस शिविरमा स्वास्थ्य जाँच गराए। यसका साथै उपचारपछि निशुल्क औषधि पनि वितरण गरियो। यस अवसरमा एसएसबी 46 बटालियनका डिप्टी कमान्डेन्ट पार्थ सारथी राई लगायत अन्य अधिकारीहरू उपस्थित थिए।
समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
Whenever you have a dream inside your heart, never let it go, because dreams are the tiny seeds from which beautiful tomorrow grows. Bright Academy, an ISO 9001:2008 certified English medium co-educational school established to prepare children to face tomorrow's challenges. We teach, we care. The school provides help desk for any queries at 0353 2640467 and 9832095334. You can also write us at brightslg@gmail.com.
The magic টাচের প্রযোজনায় শিলিগুড়িতে আসতে চলেছে এবছরের সেরা পুজো নির্বাচনী প্রতিযোগিতা। অংশগ্রহণ করতে ও বিশদ জানতে ক্লাব ও পুজো কমিটিগুলি শীঘ্র যোগাযোগ করুন 9933352222 অথবা 9800600666 নম্বরে।
विश्रामपछि अब रहल बाँकी समाचार। गोर्खा जनमुक्ति युवा मोर्चाले आफ्नो स्थापना दिवसको अवसरमा आयोजना गरिने 3वटा प्रतियोगिताका विजेताहरूलाई पुरस्कार स्वरूप 3 लाख रुपियाँ प्रदान गरिने घोषणा गरेको छ।
युवा मोर्चाले आगामी 26 देखि 28 अक्टोबरसम्म आफ्नो 12औं स्थापना दिवसको अवसरमा क्रमैले रक ब्यान्ड, मिस दार्जिलिङ र वाल पेन्टिङ प्रतियोगिताको आयोजना गर्ने भएको छ, जसमा प्रथम, दोस्रो र तेस्रो स्थान आउने प्रतियोगीहरूलाई क्रमैले 50, 30 र 20 हजारको दरले पुरस्कार स्वरूप आर्थिक राशि प्रदान गर्ने भएको छ। यसैको जानकारी गराउँदै युवा मोर्चाद्वारा गठित स्थापना दिवस आयोजक समितिका संयोजक उपकार राईले भने, विशेष I love दार्जिलिङको विषयमा विद्यार्थीहरूमाझ वाल पेन्टिङ प्रतियोगिता राखिनेछ, जसले एकतर्फ दार्जिलिङप्रति यी विद्यार्थीहरूको भावना के छ भन्ने स्पष्ट हुनेछ भने अर्कोतर्फ मैला बनिसकेका सडक किनारका भित्ताहरू पनि सफा हुनेछ। यसरी नै मिस दार्जिलिङ प्रतियोगितामा टप 10 सम्म आउने प्रतियोगीहरूलाई दिल्ली लगेर उचित प्रशिक्षण दिलाउने अनि मिस इन्डिया प्रतियोगिताको लागि तयार पार्ने योजना बनाएको बताए।
गोर्खा जनमुक्ति युवा मोर्चाको 12वां स्थापना दिवस हामी चौरस्ता प्राङ्गणमा 26, 27 अनि 28को दिन मनाउन गइरहेका छौँ। र यो जुन 26, 27, 28को ओभरअल प्रोग्रामलाई हामीले एउटा नामकरण दिएका छौँ र त्यो नाम हो माउन्टेन ज्याम्बोरी। अनि यो माउन्टेन ज्याम्बोरी अन्तर्गत तीनटा प्रोग्राम हामीले कम्पिटिसन हामीले राखेका छौँ र सर्वप्रथम वाल पेन्टिङ छ, दोस्रोमा रक ब्यान्ड कम्पिटिसन अनि तेस्रोमा फेसन सो अथवा मिस दार्जिलिङ भनेर हामीले नामकरण गरेका छौँ।
सिलगढी सहरको पन्जाबीपाडा स्थित एउटा चर्चित प्री प्राइमेरी ब्राइट एकाडेमी स्कुलमा अध्ययनरत नानीहरूलाई साथमा लिएर दशैं पर्व शनिबार विभिन्न कार्यक्रमहरूको साथमा मनाइयो।
सिलगढीको पन्जाबीपाडा स्थित चर्चित प्री प्राइमेरी ब्राइट एकाडेमी स्कुलमा नानीहरूलाई साथमा लिएर दशैंको पर्व हर्षोल्लासको साथमा शनिबार मनाइयो। कार्यक्रममा स्कुलका नानीहरूले राम, सीता, लक्ष्मण, भरत, शत्रुघ्न आदि पात्रहरूको रूपमा सजिएर रामायणको विभिन्न भागहरू प्रस्तुत गरे। स्कुल इन्चार्ज सन्दीप घोषले बताएअनुसार भारतीय संस्कृति तथा परम्परा सम्बन्धी जानकारी दिनुको लागि उक्त धार्मिक कार्यक्रम आयोजना गरिएको हो।
डुवर्सको जल्दापाडा वाइल्ड लाइफ डिभिजन अधीनस्थ कोदाल बस्ती रेन्जका मन्थराम बिट अधिकारीहरूले शनिबार अवैध सालको काठ जफत गरे।
उक्त अवैध बहुमूल्य सालको काठ डुवर्सको पश्चिम सतालीमा एउटा घरको बारीमा फेला पारेको मन्थराम बिट अधिकारी पिनाकी भट्टाचार्यले बताए। प्राय 20 सिएफटीको एउटा सालको लट्ठा वनकर्मीहरूले जफत गर्न सफल भएको बताएको छ। उक्त घटना सम्बन्धमा बिट अधिकारी पिनाकी भट्टाचार्यले शनिबार गोप्य सूचनाको आधारमा पश्चिम सताली गाउँमा पसेर अभियान चलाएर अवैध सालको लट्ठा उद्धार भएको, तर उक्त अभियान अवधि कसैलाई पनि पक्राउ गर्न नसकेको जनाए।
আজ আমরা একটা বিশ্বস্ত সূত্রে খবর পাই, পশ্চিম সাতালিতে একটা মাল চেরাই হচ্ছিল। তো শাল ছিল, সেটা মোটামুটি 20 কেবির মতন, 20 সিএফটির মতন ছিল। তো সেই মালটা আমরা খবর পাই এবং সঙ্গে সঙ্গে ইমিডিয়েটলি স্টাফদেরকে নিয়ে ওখানে যাই, গিয়ে দেখতে পাই যে একটা বিরাট বড় একটা ধারানে করে ওই শালটা চেরাই করা হচ্ছিল ইলিগালি। তো আমরা খবর পেয়ে ইমিডিয়েট সেখানে গিয়ে সঙ্গে সঙ্গে সেটাকে সিজ করি। দুর্ভাগ্যবশত আমরা কাউকে পাইনি ওখানে, তারা আগে থেকেই চলে গেল।
कालिम्पोङको अग्रणी सामाजिक सङ्गठन हु केयर्सले शनिबार कालिम्पोङ सहरका असहाय मानिसहरूसित दशैं पर्व मनाए।
कालेबुङका सामाजिक संगठन हु केयर्सले प्रत्येक वर्ष विविध पर्वमा यी असहायहरूसित यस्ता खुसी मनाउने गरेको बताइएको छ। यस कार्यलाई निरन्तरता दिँदै यसपालि पनि यी असहाय मानिसहरूलाई लिएर दशैंको पूर्व सन्ध्यामा चाड मनाएको हो। यसका साथै नयाँ नेपाली मनोरञ्जक भिडियो गीत चनमतीको पनि यस दिन विमोचन गरियो। शनिबार कालेबुङ जनमुक्ति पार्कमा हु केयर्सले सहरका जम्मै असहाय मानिसहरूलाई भेला गरेर पहिला नुहाई धुवाई गरी सफा एवं नयाँ लुगाफाटा लगाई टोपी एवं मालाहरू लगाएर दशैंको भोजन गराए। हु केयर्सका संस्थापक संयोजक एरन योन्जोकको विशेष तत्परतामा सम्पन्न उक्त अवसरमा कालेबुङ ट्राफिक ओसी प्रवीण गुरुङ मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने अन्य अतिथिहरूमा एएसआई सुरज सुब्बा, सुबी सुब्बा तथा अन्य रहेका थिए।
आज के हो भने हु केयर्सले हामीले धेरै वर्ष अगाडिदेखि नै हाम्रो पहाडमा अनि समतलतिर मनाइने विशेष चाडपर्वहरू मनाउँछौँ, जस्तो कि दीपावली भयो, विजयदशमी, क्रिसमस, लोसर, ईदहरू, यहाँसम्म कि हामी Valentine's Day, 15 August, Republic Day, यो सबै कुराहरू चाहिँ सडकमा बस्ने जो असहाय मान्छे छ, घरविहीन मान्छेहरू छ, उनीहरूसँग हामी सेलिब्रेट गर्छौँ।
कालिम्पोङ ताइक्वान्डो दोजाङद्वारा शनिबार यहाँको एसयुएमआई जिम हलमा बेल्ट प्रमोसन परीक्षा आयोजना गरियो।
यस अवसरमा चिफ कोच तथा सातौं डन ब्ल्याक बेल्ट मास्टर त्रिलोक सुब्बा, दोस्रो डान सहायक कोच रविन राई अनि तेस्रो डान एरोन राईले परीक्षा लिएका थिए। कार्यक्रममा एसयुएमआईका प्रभारी शिक्षक डाक्टर जगत सहारा राई मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए। तिनले आफ्नो सम्बोधनमा टाइक्वान्डोले समाजलाई मजबुत बनाउने अन्तर्राष्ट्रिय टाइक्वान्डो व्यक्तित्व त्रिलोक सुब्बाबाट प्रशिक्षण प्राप्त गर्न पाउनु कालेबुङ टाइक्वान्डो खेलाडीहरूको निम्ति सौभाग्य हो भनी बताए। कार्यक्रममा चिफ कोच त्रिलोक सुब्बाले कालेबुङका खेलाडीहरूले यसरी प्रगति गरेकोमा प्रसन्नता व्यक्त गरेका छन्। परीक्षाको अन्त्यमा मुख्य अतिथि डाक्टर सहाराको बाहुलीबाट प्रमाणपत्र आदि वितरण गरियो।
समाचारका क्रममा अहिलेलाई भने यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार।